डब्ल्युडब्ल्युईले चाहिँ thank you ब्रकवाला चाहिँ टी सर्ट निकालिसकेको छ अनि भक्का भक्की बेच्न थालिसकेको छ। यसको मतलब ब्रक रिटायर भएको पनि हुनसक्छ। तर अर्को रिपोर्टले चाहिँ के भनिरहेको छ भने डब्ल्युडब्ल्युईको कोही कोही मान्छेहरूले चाहिँ ब्रक चाहिँ रिटायर भएको छैन भनेर चाहिँ सोचिरहेको छ। ब्रक लेसनर चाहिँ रिटायर भएको हो कि होइन भनेर चाहिँ धेरै नै कन्फ्युजिङ चाहिँ चलिरहेको छ। अरू कुनै सुपरस्टार भएको भए त सोसियल मिडियामा चाहिँ भन्छ कि भनेर त आश त हुन्थ्यो, तर यो ब्रक लेसनरको त सोसियल मिडिया आइडी पनि छैन। अनि कर्ट एङ्गलले चाहिँ भनेको छ, धेरै धेरै माया छ मेरो ब्रदर ब्रक लेसनर, त जस्तो चाहिँ कोही पनि हुनेवाला छैन, मैले चाहिँ तेरो रिटायरमेन्ट चाहिँ एकदमै धेरै इन्जोय गरेँ भनेर चाहिँ कर्ट एङ्गलले चाहिँ भनिसकेको छ। अनि एउटा रिपोर्टले चाहिँ भनिरहेको छ, ब्रक लेसनरले चाहिँ आफै हातले चाहिँ छानेर चाहिँ ओबा फेमीले चाहिँ मलाई चाहिँ रेसलमेनिया 42मा चाहिँ हराउनेवाला छ भनेर चाहिँ ब्रक लेसनरले चाहिँ आफै चाहिँ कुरा गरेको हो भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अब कुरा गरौँ ऱ्यान्डी ओर्टनको बारेमा। ऱ्यान्डी ओर्टनले चाहिँ भनिसकेको छ, अब चाहिँ मेरो करियरमा जम्मा जम्मी 4 वर्ष मात्रै बाँकी छ, त्यसपछि चाहिँ म चाहिँ अन्डरटेकर जस्तै कुनै काम चाहिँ म गर्नेवाला छु डब्ल्युडब्ल्युईमा भनेर चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ भनिसकेको छ। भएभरको सबै लेजेन्ड सुपरस्टारहरूलाई चाहिँ मजाले इन्जोय गर्दा चाहिँ हुन्छ, किनभने अब चाहिँ छिटै छिटै सबैजना चाहिँ जानेवाला चाहिँ छ है। मेरो मान्नुहुन्छ भने चाहिँ सबैभन्दा सुरुमा चाहिँ रे मिस्टेरियो चाहिँ जानेवाला छ, त्यही भएर रे मिस्टेरियोलाई चाहिँ सक्दो इन्जोय चाहिँ गर्नु होला। अब चाहिँ ऱ्यान्डी ओर्टनको कुरा गरौँ। ऱ्यान्डी ओर्टनले चाहिँ भनिसकेको छ, मलाई चाहिँ यो टेड डिबियासी जुनियरले चाहिँ मलाई $25,000 चाहिँ तिर्नु बाँकी छ, तर यसले चाहिँ मलाई पैसा तिरेको छैन, त्यही भएर यो क्लिप चाहिँ सबैजनाले चाहिँ सेयर गर, त्यसपछि यसले चाहिँ मलाई मेरो पैसा दिन्छ कि भनेर चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ भनिसकेको छ। अब कुरा गरौँ ट्रिक विलियम्सको बारेमा। ट्रिक विलियम्सले चाहिँ भनिसकेको छ, ओबा फेमी र म आएको मेन रोस्टरमा चाहिँ 4 महिना भयो अनि ओबा फेमीले चाहिँ मन्डे नाइट रमा चाहिँ डोमिनेन्स गरिरहेको छ अनि मैले चाहिँ स्म्याकडाउनमा डोमिनेन्स गरिरहेको छु। जब म चाहिँ ल्यास लेजेन्डसँग चाहिँ बिहे गर्छु, त्यतिखेर चाहिँ ओबा फेमीले चाहिँ मलाई चाहिँ सघाउनु पर्छ भनेर चाहिँ ट्रिक विलियम्सले चाहिँ भनिसकेको छ।